दर्शक नमस्कार अनि हार्दिक स्वागत। तपाईँले दृश्यमा देखिराख्नु भएको छ, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित यो बौद्धमा आएका छौँ र बौद्धमा भर्खरै मात्र यहाँ करिब 8 करोड लगानीमा यति बेला अत्याधुनिक स्विमिङ पुल यहाँ चाहिँ स्थापना भएको छ र अबको केही समयपछि यहाँ चाहिँ काठमाडौँका मेयर लगायत अन्य प्रतिनिधिहरूले यो उद्घाटन गर्दै हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र देख्न सक्नुहुन्छ ओपनिङ सुन भनेर चाहिँ लेखी पनि राख्नु भएको छ। र यहाँ चाहिँ स्विमिङ सिक्ने मात्र होइन, स्विमिङ गर्ने मात्र होइन, सिक्नेदेखि लिएर आनन्दले खाँदै पिउँदै पारिवारिक वातावरणमा यो अत्याधुनिक पारामा नेपालमै पहिलोपटक निर्माण भएको यो चाहिँ करिब 8-9 करोडको लगानीमा बनेको यो अत्याधुनिक स्विमिङ पुलमा आएका छौँ र यहाँको अवस्था भित्रको के छ कस्तो छ जस्ताको तस्तै देखाउनेछौँ। र यहाँ चाहिँ करिब करोडौँ लगानीमा यो अत्याधुनिक स्विमिङ पुल निर्माण भएको छ। यहाँभित्र जिमदेखि लिएर अन्य धेरै सेवा सुविधाहरू छ, पार्किङको अथाह व्यवस्था छ र विदेशीहरूको लागि विशेष गरी चाहिँ यो इन्डोर स्विमिङ विदेशीहरूको लागि पनि निकै नै उपयुक्त हुने गर्दछ र नेपालीहरूले पनि गर्मीको मौसममा जाडोको मौसममा 24 घन्टा यहाँ चाहिँ स्विमिङ गर्न सक्ने यो करोडौँ लगानीमा बनेको यो स्विमिङ पुलमा छौँ र यहाँको हामी भित्रको अवस्था पनि जस्ताको तस्तै देखाउनेछौँ। पछि यो चाहिँ केही दिनपछि नै उद्घाटन गर्ने तयारी भएको छ। यद्यपि यहाँ अहिले नागरिकहरू मजाले यहाँ चाहिँ काठमाडौँभरिबाट चाहिँ र देशैभरिबाट आएर यहाँ चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ र यहाँको अवस्था के छ जस्ताको तस्तै देखाउनेछ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सारा नेपालीसम्म पुर्याइदिनु होला। धन्यवाद।
तदारु दिने बनाउने कुरोहरू चाहिँ हुन्छ।
त्यो बनाउने कुराहरू हुन्छ यहाँ मजाले खाँदै आनन्दले खाँदै पिउँदै पनि हुन्छ होला होइन त?
हजुर हजुर हजुर। पिउने भनेर अब यो हेल्थ ऊ हो, पिउने भन्नाले कफी पिउन पाइयो, जुस पिउनु पाइयो।
जुस पिउन पाइयो है, इन्जोय गर्न पाइयो मजाले खाँदै पिउँदै मजाले।
हजुर, हजुर हजुर
भनेपछि 8 करोडको लगानीमा यति अत्याधुनिक पारामा निर्माण भइरहेछ यो।
हजुर, यो हजुर हजुर,
यतापट्टि अगाडि के छ, यो लाइनहरू देखाएको छौँ हामीले।
यो लाइट।
म चाहिँ यहीँनिर बस्छु अहिले, मेरो फ्याक्ट्री पनि यतै छ।
हजुर,
अनि मैले चाहिँ मेरो बाबुलाई यहाँ सिकाउनु लिएर आइरहेको छु।
ए हजुर, अहिले स्विमिङ पुलमा आउनु भएको छ यो रिफ्रेस होइन?
हजुर हजुर, रिफ्रेस हुनलाई यहाँ चाहिँ भर्खर यो नयाँ खुलेको छ, एकदम राम्रो छ। यहाँको हिटेड पुल पनि छ अझ अरूभन्दा नि। अनि बच्चाहरूलाई राम्रोसँग सिकाउने गर्ने उहाँहरूको ट्रेनरहरू राम्रो हुनुहुन्छ उहाँहरू।
यो के विशेषता पाउनुभयो, अरूभन्दा फरक के रहेछ?
मैले यहाँ अरूभन्दा नि यहाँको चाहिँ तपाईँको अब पार्किङ चाहिँ इनफ पार्किङ पाएँ अरूभन्दा।
ओहो,
अनि तपाईँको यहाँ पुल पनि हामीले हिटेड पाएँ अरूभन्दा। अब यहाँ त हिटेड छैन, मैले बाबुहरूलाई अरू ठाउँ बुझेँ होइन। अनि प्लस त्यो तपाईँको यहाँको ट्रेनर पनि एकदम राम्रो हुनुहुँदो रहेछ क्या, राम्रोसँग ट्रेनरहरू गराउने बाबुहरूलाई।
हजुर,
भर्खर भर्खर मैले चाहिँ भर्खर आएको हो, उहाँहरूलाई एकदम राम्रो छ। ऊ 3 डेज कि 4 डेज भयो, त्यसले राम्रोसँग पानीमा त्यो सस्पेन्सहरू सिक्ने गर्ने पनि राम्रोसँग सिकाउनु भएको, उहाँहरूले ट्रेन गर्नुभएको रहेछ।
हजुर।
त्यो चाहिँ मलाई एकदम मन पऱ्यो यहाँको।
भनेपछि अरूलाई चाहिँ जान्नेलाई मात्र स्विमिङ भन्थ्यो होइन, यहाँ चाहिँ नजान्नेलाई पनि सिकाएर पनि खेलाउने
होइन, जान्नेलाई भन्दा पनि यहाँ चाहिँ सिकाए यहाँ चाहिँ सबभन्दा अरूभन्दा बेस्ट के छ भन्दा चाहिँ अरू ठाउँमा चाहिँ हामी सिक्ने मात्र पाउँछ, त्यो सरी त्यो म सिकेको मात्र आउनुहुन्छ, यहाँ चाहिँ सिक्ने आउनुहुन्छ कि।
हो।
त्यसले गर्दा चाहिँ अनि मजाले उहाँहरूले राम्रोसँग ट्रेन गर्ने के गर्ने त्यो हामीलाई एकदम राम्रो लाग्यो कि बाबुहरूलाई पाइहाल्यो।
ए हजुर, अरू केही छ त सुधार गर्नुपर्ने उहाँहरूले केही छ?
होइन, अहिलेसम्म त खासै मैले केही पनि देखाएको छैन, बरु पछि आयो भने फेरि भनौँला। अहिलेसम्म त एकदम राम्रो छ, राम्रो छ।
भनेपछि खाँदै पिउँदै आनन्दले मजाले
उहाँको आनन्द एकदम प्लस यहाँको क्याफेटेरिया पनि छ, एकदम राम्रो के।
जिम पनि गर्न पाइन्छ अरे यहाँभित्र त है?
जिम त अब पाइन्छ अरे, अब अहिलेसम्म चाहिँ छैन, अब चाहिँ पाइन्छ अरे, तर पाइयो भने राम्रो। सबभन्दा मेन हो कि इनफ पार्किङ अनि आनन्द एकदम निट एन्ड क्लिन हाइजेनिक सबै राम्रो, सबभन्दा राम्रो त्यही नै छ क्या।
भनेपछि सारा नेपालीहरूलाई के भन्नुहुन्छ, राजधानीवासीहरूलाई?
अब नेपाली भन्दा पनि म चाहिँ काठमाडौँवासीहरूलाई चाहिँ यहाँतिर हाम्रो अझ बौद्ध यता यता यो सराउन्डको नजिकहरूलाई चाहिँ यहाँको राम्रो बेस्ट नै यही नै छ।
राजधानीवासी। हजुर,
यहीँतिर बाबुहरूलाई सिक्नलाई प्लस आफूहरू सिक्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ बेस्ट बेस्ट एकदमै एकदम।
भनेपछि उहाँहरूलाई रिकमेन्ड गर्नुहुन्छ तपाईँ। ल हस्, हजुरको परिचय पाउनु सर।
नमस्कार, म भुवन लामिछाने।
हजुर,
अहिले चाहिँ नि यो एउटा चाहिँ नि अब साधारण व्यवसायी भनौँ, मैले चाहिँ नि काठमाडौँ उपत्यकामा चाहिँ नि एउटा इन्डोर हिटेड स्विमिङ पुल लगायत gym, cardio, sauna, steam, jacuzzi यो एउटै बिल्डिङमा चाहिँ नि मान्छेहरूलाई चाहिँ नि हेल्थप्रति चाहिँ नि अहिले कन्सियस भएर एउटा यो रिक्रिएसन सेन्टर।
हजुर, यो एउटा चाहिँ हजुर, यो रिफ्रेस एन्ड है क्रिएसन सेन्टर।
हजुर, रिक्रिएसन भन्नाले चाहिँ नि मान्छेलाई चाहिँ नि अब अलिकति रिल्याक्सै हुने हो हेल्थप्रति चाहिँ नि आफ्नो चाहिँ नि कसरी स्वास्थ्य, अब स्वास्थ्यमा मान्छे सबै औषधि खाने कि शरीर चाहिँ नि बलियो बनाउने भन्ने किसिमले चाहिँ नि मान्छेहरू चाहिँ नि कन्सियस छन् अहिले चाहिँ नि हेल्थप्रति।
हजुर हजुर,
त्यो हिसाबले चाहिँ नि हामीले यो चाहिँ नि
भनेपछि यो अत्याधुनिक स्विमिङ पुल भनौँ न होइन, यहाँभित्र चाहिँ नि।
अत्याधुनिक भने त्यस्तो अब अत्याधुनिक नै भन्दाखेरि काठमाडौँको लागि चाहिँ नि एउटा नयाँ चाहिँ नि हो।
हजुर,
हिटेड 12 महिना चल्छ होइन। यो चाहिँ नि तपाईँको चाहिँ नि इन्डोर स्विमिङ पुल यस्तो चाहिँ नि धेरै कम छ काठमाडौँमा।
यो कहाँबाट तपाईँले कन्सेप्ट ल्याउनु भयो, नयाँ कन्सेप्ट?
यो कन्सेप्ट चाहिँ मलाई एउटा स्विमिङकै चाहिँ साथी हुनुहुन्छ, कोच प्लस चाहिँ रेफ्री वज्र लामा भन्ने साथी, उहाँले चाहिँ सल्लाह दिनुभयो र उहाँकै उसमा निर्देशन उसमा चाहिँ सुपर रिभर चाहिँ भनौँ न, त्यसमा चाहिँ हामीले बनाएको।
यस्तो स्विमिङ पुल त देख। हजुर। हजुर। यो कति लगानीमा चाहिँ तपाईँले निर्माण गर्नुभएको छ?
यो लगानी चाहिँ करिब चाहिँ सबै टोटल चाहिँ 8.5 करोडको चाहिँ 8.5 करोडको प्रोजेक्ट हो।
8.5 करोड। ओ my God है। हजुर
करिब करिब अहिले 6 करोड रुपियाँ हामीले सकिसक्यौँ यसमा।
हजुर हजुर। भनेपछि तपाईँको चाहिँ व्यक्तिगत हो कि यो संस्थाको तर्फबाट कसरी चलाउनु भएको?
होइन, यो प्राली हो, कम्पनी एउटा चाहिँ प्राली, हामी समूह छौँ, एक दुईजना छौँ प्रालीमा, त्यो हिसाब।
हजुर। भनेपछि यहाँ मात्रै कि अन्य ठाउँमा पनि यसको चाहिँ?
होइन, अहिलेलाई हामीले यहाँ मात्रै बुक गरेका छौँ। यसमा यदि हामी सक्सेस भयौँ भने सायद काठमाडौँमा यो किसिमको स्विमिङ पुलहरू, इन्डोर स्विमिङ पुल चाहिँ अरूले पनि बनाउँछन्, अरू पनि आउन आकर्षित हुन सक्छ। 12 महिना चाहिँ काठमाडौँमा चाहिँ तपाईँको अहिले स्विमिङ गर्ने कि सातदोबाटोको चाहिँ नि स्विमिङ पुल उसमा चाहिँ राष्ट्रिय खेलकुद परिषदको स्विमिङ पुल त्यहाँ छ कि चाहिँ अब यस्तो ठुलो खाले स्विमिङ पुल चाहिँ अन्त छैन।
हजुर हजुर। अन्त छैन।
हजुर,
अब के छ भित्र? बाहिरबाट त हेरिहाल्यौँ हामीले होइन, भित्र जान मिल्छ हामीले हेर्न?
भित्र जाउँ न, आउनुहोस् न, ए मजाले आउनुहोस् न।
ल भित्र हामी गएर हेर्छौँ त है त। यो हामीले चप्पलहरू देख्यौँ नि यो चाहिँ नि।
यो हामीले चाहिँ हाइजिन मेन्टेन गर्नलाई चाहिँ नि यो सु ऱ्याक बनाइदिएछौँ।
हजुर।
बाहिरको जुत्ताहरू चाहिँ यहाँ फुकाल्ने, यहाँबाट सेल्फहरू लिएर चाहिँ भित्र जाने।
ए हजुर, जसरी यहाँनिर उहाँहरूले चाहिँ अहिले फुकाल्नु भएको छ नि त होइन, चेन्ज गरेर जाने।
हजुर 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 हजुर, चेन्ज गरेर।
यो चाहिँ अलिकति स्वास्थ्यको लागि पनि राम्रो
स्वास्थ्य यो फोहोर हुँदैन स्विमिङ पुल, हाइजिन चाहिँ मेन्टेन गरेको छौँ हामीले।
हो। पक्कै पनि, पक्कै पनि।
हजुर, चाहिँ अब फिमेल यहाँबाट चाहिँ नि यो चेन्जिङ रुम भयो, यताबाट चाहिँ नि यो मेल।
ए हजुर हजुर।
यहाँ चाहिँ हामीले स्विमिङ पुलको यो नियमहरू चाहिँ पालना गर्नुपर्ने रुल्स एन्ड रेगुलेसनहरू यहाँ राखेका छौँ।
ए हजुर हजुर। यो Refresh Recreation Centre Private Limited होइन त हजुर?
हजुर हजुर हजुर
यो चाहिँ मेल भित्र।
हजुर, यहाँ
ल हामी भित्र पनि जाँदैछौँ है।
हजुर भित्र
यो जस्तो यहाँ चाहिँ ड्रेसिङ रुम हो, यो चेन्जिङ रुम।
यो चेन्जिङ रुम भयो। यहाँ चाहिँ नि 5वटा सावर, 6वटा सावर छ, दुईवटा चाहिँ नि रेस्टुरेन्ट उसको लागि चाहिँ दुईवटा छ, एउटा कमोड छ।
ए अँ हजुर।
यहाँ चेन्जिङ रुम यसलाई चाहिँ जनरली लकरहरू जो व्यवस्थित गरेका छौँ।
ए हजुर। ए ए हजुर हजुर, व्यवस्थित गर्नुभएको छ मजाले, गजब छ होइन हजुर।
आउनुहोस्,
अब
यो चाहिँ हाम्रो मिनी स्ट्यान्डर्ड हिटेड स्विमिङ।
ओहो।
यो चाहिँ नि डेप्थ चाहिँ हामीले धेरै गरेर राखेको छैनौँ, किनभने ट्रेनिङलाई चाहिँ नि 12 महिना चाहिँ हामीले चाहिँ ट्रेनिङ चाहिँ नि गर्न सकौँ भनेर 3.5 फिट र 4.5 फिट मात्रै छ। यसको लेन्थ चाहिँ नि यसको 25 मिटर छ, अनि ब्रेथ चाहिँ नि 12.5 मिटर चाहिँ नि यसको चाहिँ ब्रेथ छ।
हो।
यो चाहिँ नि तपाईँको यसलाई जुन डिजाइन गरियो यो डेप्थ चाहिँ हामीले धेरै राखेनौँ, किनभने यो ट्रेनिङ इन्स्टिच्युटको रूपमा डेभलप गर्ने हामी चाहिँ विचारमा छौँ।
हजुर। ए
त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ डेप्थ चाहिँ हामीले
ए भनेपछि स्विमिङ खेल्नलाई ट्रेनिङ पनि गरेर सिकाउनुहुन्छ तपाईँहरूले?
हजुर ट्रेनिङ पनि गराउँछौँ हामी। हाम्रो चाहिँ मेन उद्देश्य
ए हजुर।
नै चाहिँ नि ट्रेनिङ एकाडेमीको रूपमा डेभलप गर्ने भन्ने छ यो स्विमिङ पुललाई।
अन्य के के छ यतापट्टि? यो धेरै संरचनाहरू देख्यौँ नि हामीले।
यो अब अहिलेलाई चाहिँ हामीले एउटा यो सफ्ट ओपनिङ गरेर चाहिँ स्विमिङ पुल मात्रै गरेको।
हजुर।
यो माथिको भागमा चाहिँ पछि चाहिँ कार्डियो ट्रेडमिलहरू बस्छ।
ए हजुर।
हजुर, यो साइडमा पछि हामी जिम बनाउँछौँ यो माथिपट्टिको।
ए ए जिम हल सहितको।
हजुर, यो जिम हल छ।
ओहो हजुर हजुर।
हजुर, यो जिम हल बन्छ यसमा।
अनि रेस्टुरेन्टहरू पनि छ, सबै छ मजाले।
होइन, रेस्टुरेन्ट चाहिँ अहिले पछिलाई चाहिँ हामीले स्पोर्ट्स बार भन्छ, यो स्पोर्ट्स बार पनि यो साइडमा चाहिँ बनाउँदैछौँ।
हजुर।
स्पोर्ट्स बार यो एरियामा चाहिँ तपाईँको अब जिम गर्ने, स्विमिङ गर्नेहरूले पनि भित्रै बसेर चिया कफी कोल्ड ड्रिङ्क्सहरू होइन मजाले पाइयो।
ए हजुर हजुर। ए चिया कफी मजाले खान पाइयो स्विमिङ गर्दै।
यहाँ एउटा स्यान्डविच मेकर राख्छौँ।
ए हजुर।
अब यो किसिमले चाहिँ हामीले चाहिँ यो एरियालाई चाहिँ एउटा स्पोर्ट्स बारको रूपमा चाहिँ जुस भयो, तपाईँको चाहिँ भोक लाग्छ स्विमिङ गरिसकेपछि, त्यसको लागि चाहिँ यहाँ चाहिँ हाइजिन, यहाँ पकाउने कुरो हुँदैन, तताएर दिने बनाउने कुरोहरू चाहिँ हुन्छ।
त्यो बनाउने कुराहरू हुन्छ यहाँ, मजाले खाँदै आनन्दले खाँदै पिउँदै पनि हुन्छ होला होइन त?
हजुर हजुर हजुर, पिउने भनेर अब यो हेल्थ ऊ हो, पिउने भन्नाले कफी पिउन पाइयो, जुस पिउनु पाइयो।
जुस पिउन पाइयो है, इन्जोय गर्न पाइयो मजाले खाँदै पिउँदै मजाले।
हजुर, हजुर हजुर
भनेपछि 8 करोडको लगानीमा यति अत्याधुनिक पारामा निर्माण भइरहेछ यो।
हजुर हजुर, यो हजुर हजुर।
यतापट्टि अगाडि के छ, यो लाइनहरू देखाएको छौँ हामीले।
यो लाइटको सिस्टम हो।
हजुर।
यसमा चाहिँ लाइट पनि राति पनि हाम्रो चाहिँ ओपनिङ टाइम बिहान 7 AM देखि 9 PM चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ओपनिङ टाइम राखेको छौँ।
7 बजीबाट बेलुका 9 बजीसम्म।
बेलुका 9 बजीसम्म। यो 9 बजीसम्म किनभने यो इन्डोरको हो, जस्तो अफिसबाट चाहिँ फर्केपछि पनि 6:30 बजेपछि पनि मान्छेहरू आएर यहाँ जिम, कार्डियो, स्विमिङ गर्न सक्नुहुन्छ, सौना, स्टिम, ज्याकुजीको चाहिँ आनन्द लिन सक्नुहुन्छ।
ओहो ओहो,
यो सबै चाहिँ हामीले चाहिँ म्यानेज गरेर छौँ। हेल्थ कन्सियस मान्छेहरूलाई चाहिँ यसले चाहिँ गऱ्यो भने चाहिँ धेरै यहीँ नै चाहिँ सबै थोक हुन्छ। र स्विमिङ र हजुरको वाकिङ चाहिँ त्यस्तो एक्सर्साइज हो जसको चाहिँ साइड इफेक्ट हुँदैन कि।
मजाले। ओहो,
त्यसको लागि चाहिँ हामीले यो स्विमिङ एकदम एकदमै यो फलदायी हजुर, एकदम हजुर हजुर।
स्वास्थ्यको लागि अत्यन्तै फलदायी होइन? वाकिङ भन्दा पनि स्विमिङ अझै राम्रो होइन?
यो चाहिँ हाम्रो चाहिँ खास चाहिँ यो मेसिन यसको बारेमा सोध्नु, यो चाहिँ नि हाम्रो लाइट सिस्टम छ यो राति।
ए लाइट सिस्टम, ए रिमोटबाट, ओहो
हजुर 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 हजुर। रिमोट यो जुन लाइट अहिले चाहिँ भएको छ, यो चाहिँ नि राति खेल्नलाई पनि पानी उसमा गर्दाखेरि पनि हजुर हजुर यो राति पनि पानीभित्रै चाहिँ यो 12 भोल्टको डिसी छ, यसमा चाहिँ करेन्ट लाग्ने भन्ने कुनै सम्भावनै हुँदैन।
हजुर। ए मजाले माथि, ए हो हो हो, राति पनि खेल्नलाई मजाले। ए यहाँ,
एकदमै यो चाहिँ नि हामीले जुन किसिमले चाहिँ बनाएको छौँ यो चाहिँ नि अलि
ए हजुर हजुर। त्यो करेन्ट सरेन्ट त यसोबाट लाग्ने दायाँ बायाँ खतरा केही छैन।
होइन एकदम सेफ्टी हजुर, सेक्युरिटीको लागि यो एकदम तपाईँको यो पानी तताउनलाई हिट पम्प भन्ने हुन्छ।
हजुर।
त्यो हिट पम्पको काम चाहिँ नि एसीको जस्तो हुन्छ। पानी चाहिँ नि फिल्टर प्लान्टबाट तानेर ल्यायो, पानीको चिसोपन तानेर त्यसले चाहिँ तातो हावा मात्रै दिन्छ पानीमा। यसमा करेन्टको कुनै कनेक्सनै हुँदैन, इलेक्ट्रिसिटीको कनेक्सन हुँदैन।
हजुर, भनेपछि यो यहाँ चाहिँ वृद्ध बालक सबैले खेल्न पाए मजाले।
मजाले यहाँ वृद्ध बालक महिलाहरूको लागि अझै यो महिला मैत्री भन्नुहोस् यो चाहिँ नि, किनभने 3.5 र 4.5 भएपछि महिलाहरू स्विमिङ आए पनि उहाँहरू चाहिँ अलिक चाहिँ गहिरो उसमा जान डराउने हुन्छ।
ए हो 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 हो
त्यसको लागि चाहिँ हामीले चाहिँ यो चाहिँ बनाएको भनौँ न। अब यसको पानी चाहिँ कस्तो हुन्छ भने यो जुन चाहिँ ओभरफ्लो भयो यो गटरबाट आउँछ, यहाँ हाम्रो ब्यालेन्सर ट्याङ्क छ, ब्यालेन्सर ट्याङ्कबाट तानेर फिल्टर भएर चाहिँ फेरि यसमा रोटेट हुन्छ।
हो हो। ए रोटेट हुन्छ यहीँ।
अनि यसको चाहिँ नि यो इन्डोर स्विमिङ पुलको सबभन्दा मुख्य फाइदा भनेको चाहिँ नि तपाईँको एक त 12 महिना भयो हिटेड भएर, अर्को चाहिँ नि जुन आउटडोरमा चाहिँ मान्छे डढ्ने हुन्छ क्लोरिन र सूर्यको त्यो प्रकाशको उसले गर्दाखेरि यो चाहिँ सम्भावना चाहिँ छैन यसमा।
हो हो।
र हजुर यसको फाइदा चाहिँ एकदमै मान्छेको स्किन बर्न हुँदैन यसमा चाहिँ, जस्तो आउटडोरमा चाहिँ हुने सम्भावना हुन्छ।
ए यसको फाइदाहरू। हजुर।
अब यो हाइट पनि त्यो किसिमको र यो इन्डोरको भएर आउटडोरको जस्तो केमिकल चाहिँ हाल्नु पर्दैन यसमा।
हो हो।
जस्तो आउटडोरको बेसी चाहिँ फोहोर भएर जान्छ, धुलो पानी पऱ्यो भने पनि आकाशमा चाहिँ वायुमण्डलमा भएका धुलाको कणहरू आएर खेल्नै मिल्दैन। तर यहाँ चाहिँ नि तपाईँको पानी पऱ्यो भने केही छैन, यहाँ हुरी बतास आए पनि खेल्न मिल्ने, पानी पऱ्यो पनि खेल्न मिल्ने, जे भए पनि खेल्न मिल्ने।
मजा। जस्तो यो हामीले सबै घुमेर हिँड्यौँ होइन, अत्याधुनिक पारामा बनिएको छ यो होइन?
हजुर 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 हजुर।
नेपालमा मैले कहीँ पनि देखाएको छुइनँ यस्तो स्विमिङ पुल। यसको विशेषताहरू बताइदिनुहोस् न, के के छ?
अब यसको विशेषता मुख्यतया चाहिँ विशेषता भन्नाले चाहिँ यो इन्डोर स्विमिङ पुलमा एउटा चाहिँ हिटेड नै भयो, 12 महिना चाहिँ स्विमिङ गर्न मिल्यो। मेम्बर बन्नेहरूलाई चाहिँ 12 महिना जसले चाहिँ पौडीको चाहिँ इच्छा राख्नेहरूले चाहिँ 12 महिना गर्न पाए। इन्डोर स्विमिङ पुलको मुख्य फाइदा चाहिँ के त भन्दाखेरि आउटडोरमा चाहिँ स्विमिङ गर्दाखेरि दिउँसोको टाइममै जानु पर्यो, किनभने त्यहाँ पानी तातो हुने चाहिँ व्यवस्था हुँदैन, घाम लागेको बेला नै जानु। स्विमिङ पुल यहाँ हिटेड स्विमिङ पुल भएर तपाईँको दिउँसो नै आउनुपर्छ भन्ने छैन, बिहान बेलुका बिहान 7 बजीदेखि बेलुका 9 बजीसम्म चाहिँ हाम्रो चाहिँ खुल्छ।
ओहो ओहो,
अब दिउँसोको मध्याह्नको जुन गर्मी हुन्छ त्यसमा चाहिँ मान्छे डढ्ने हुन्छ, आउटडोर स्विमिङ पुलहरू जुन खुला चाहिँ हुन्छ त्यसमा।
हजुर।
अब मुख्य विशेषता त्यो हो। यसको चाहिँ हाइटले पनि गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ सजिलो छ, त्यति डर मान्नु पर्दैन, डुबिहालिन्छ कि भन्ने पनि छैन। 3.5 फिट र 4.5 फिटको चाहिँ दियो पावर। र अर्को चाहिँ यो इन्डोर स्विमिङ पुल चाहिँ त्यति फोहोर हुँदैन, यसमा चाहिँ लेस केमिकल भन्छ कि केमिकल पनि कम हाल्दा पुग्यो।
ए
अन्त चाहिँ केमिकल बेसी हाल्नुपर्छ त्यसमा चाहिँ, अन्त चाहिँ क्लोरिनहरू बेसी हाल्नुपर्छ, ब्लिचिङ पाउडर भनेपछि यसमा चाहिँ हामीले चाहिँ हार्डली चाहिँ 4 दिन 5 दिनमा चाहिँ केमिकल युज गर्नुपर्छ। अन्त यदि हप्तामा चाहिँ 100 केजी युज गर्छ भने यहाँ हाम्रो चाहिँ 10 केजी हप्तामा युज गरेर पुग्छ। यस्तो किसिमले भन्दाखेरि एकदम 10 टाइम्स चाहिँ केमिकल चाहिँ कम हुन्छ यसमा।
हजुर, अरू यसको भित्र विशेषताहरू के के छन् त यहाँभित्र हुन्छ नि? हजुर, यो स्विमिङ सँगसँगै अन्य धेरै कुराहरू चाहिँ मजाले सेवा सुविधाहरू लिन पाइन्छ भन्ने सुनेको छौँ।
यहाँभित्र चाहिँ हजुर, अब यहाँ स्विमिङ भयो, जिम, कार्डियो स्वास्थ्यको लागि होइन। अब त्यसपछि चाहिँ sauna steam jacuzzi, sauna steam jacuzzi हुन्छ र प्लस चाहिँ यहाँ एउटा सानो हामीले क्यान्टिन पनि बनाएका छौँ।
ए
त्यो क्यान्टिनमा चाहिँ अब स्विमिङ गरेपछि भोक लाग्छ, खानु पनि सक्नुहुन्छ। भित्र पनि हामीले एउटा स्पोर्ट्स बार बनाउँदैछौँ। जे होस्, हामीले चाहिँ नि हाम्रा कस्टमर ग्राहकहरूलाई चाहिँ अधिकतम सन्तुष्टि दिने र स्वास्थ्यको चाहिँ ख्याल राख्ने किसिमको उद्देश्यका साथ यो रिफ्रेस रिक्रिएसन सेन्टर बनाएका हौँ।
ए भनेपछि खाँदै पिउँदै मजाले आनन्द लिन पाइयो, सपरिवार पनि पौडी खेल्न पाइयो मजाले।
हजुर, आनन्दले, हजुर, सब परिवार एकदमै फ्यामिली नै आउनुहोस् होइन, फ्यामिली आउनुहोस्, इन्जोय गर्नुहोस्। किनभने स्विमिङले त बडीलाई मात्रै होइन, तपाईँले स्विमिङ गर्नु भने माइन्डलाई पनि चाहिँ हेल्प गर्छ कि। किन भन्नु होला भने तपाईँ पानीमा छिरिसकेपछि टेन्सन रिलिफ हुन्छ। तपाईँ चाहिँ 2 घन्टा मात्र पानीमा बस्न सक्नुभयो भने धेरै चाहिँ टेन्सन चाहिँ रिलिफ हुन्छ, यसले गर्छ।
हजुर।
र अर्को चाहिँ साथसाथै स्विमिङसँगै सँगै चाहिँ हामीले सौना स्टिम ज्याकुजी जुन बनाएको छौँ, त्यसले गर्दा पनि मान्छेको मसल रिल्याक्स, बडी रिल्याक्स गर्नलाई यसले अझ चाहिँ मान्छेलाई हुन्छ। अर्को चाहिँ बडी बिल्डिङ गर्नेहरूलाई पनि जिमको छ, अर्को बडी मेन्टेन गर्नेहरूको लागि कार्डियोको व्यवस्था छ। यहाँ हरेक उमेर समूहका मानिसहरूलाई चाहिँ मिल्ने किसिमको चाहिँ हामीले चाहिँ स्वास्थ्यको चाहिँ उपकरणहरू राखेर एक्सर्साइज गर्नलाई चाहिँ बनाएका छौँ।
भनेपछि सेफ्टी छ होइन, रिजनेबल छ, सबै सेवा सुविधा जनताले जस्तो खोज्यो त्यस्तै उत्पादन गर्नुभएको छ।
हजुर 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 होइन, पैसाको मामलामा पनि हामीले चाहिँ पैसा र सुविधा चाहिँ जुन दिएका छौँ नि, मान्छे ग्राहकहरू चाहिँ चिटेड भयौँ भन्ने किसिमको चाहिँ फिलिङ्स नहोस् भनेर एकदम चाहिँ हामीले चाहिँ एप्रोप्रिएट रेटमा चाहिँ राखेका छौँ।
हो,
अरूले सायद यो किसिमले गर्न पनि सक्दैन। र क्वालिटी भन्नु चाहिँ हामीले क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्ने नै भनेको छौँ।
वर्ल्ड क्लास क्वालिटी दिनुभएको छ तपाईँले।
हजुर, यो क्वालिटी जुन चाहिँ हामीले स्विमिङ ट्रेनर र यो पानीको चाहिँ विज्ञहरूसँग कन्सल्ट गरिरहेका छौँ, उहाँहरूको भनाइअनुसार चाहिँ नेपाल अधिराज्यकैमा चाहिँ एकदम राम्रो क्लियर पानी हुने पानीको चाहिँ क्वालिटीको हामी चाहिँ प्रोभाइड गर्छौँ भनेर भन्नुभएको छ।
हो,
अहिले जति आउनु भएको छ सन्तुष्ट हुनुहुन्छ।
जस्तो अब अहिले चाहिँ उद्योग व्यापारहरू धाराशाही हुँदै गर्दाखेरि तपाईँले करोडौँ लगानी गर्नुभएको छ, किन नि अहिले त सबै लगानी भएको पनि फिर्ता लिएर चाहिँ यहाँ चाहिँ व्यवसायीहरू उद्यमीहरू टाप बस्दै गरेको अवस्थामा तपाईँहरू चाहिँ त्यत्रो लगानी गर्नुभएको छ, साम्राज्य खडा गर्नुभएको छ, गाह्रो छैन तपाईँलाई?
हजुर हजुर, होइन, यो अब बिजनेस गर्दाखेरि एउटा साधारण रिस्क चाहिँ नि लिनै पर्छ होइन।
रिस्क देख्नु भएको छैन? हो।
यो बिजनेस अब हामी जस्तो मान्छेहरू बाहिर गएर उ गर्ने अब व्यवसायहरू हतोत्साही हुँदाखेरि पनि मैले चाहिँ यो बिजनेसको चाहिँ एउटा चाहिँ पर्पज नाफामूलक मात्रै होइन, स्वास्थ्यप्रति चाहिँ माया गर्ने। अब भनौँ न, हिजोको दिनमा चाहिँ छ काठमाडौँमा धेरै चाहिँ स्विमिङ पुलहरू छ, खालि सिजनेबल मात्रै छ। तर हामीले चाहिँ 12 महिनाको लागि मलाई धेरै साथीहरूले आउटडोर स्विमिङ पुल चलाउने साथीहरूले नगरे भनेको थियो, अपरेटिङ कस्ट हाई हुन्छ यसको भनेर। तर म आशावादी चाहिँ के छु त भन्दाखेरि मैले चाहिँ जुन एज ग्रुप टार्गेटेड ग्रुपहरू चाहिँ यहाँ आउँछन्, अब विदेशी बौद्ध जस्तो एरियामा विदेशी पर्यटकहरू आउँदाखेरि चाहिँ उनीहरूले होटलवालाहरूलाई सोध्ने गर्छन् अरे कि यहाँ इन्डोर स्विमिङ पुल छैन भनेर।
हो।
अब उनीहरूले चाहिँ छैन भन्नु पनि बाध्यता नजिक छँदै छैन होइन।
हो
त्यसले गर्दा त्यो बाध्यता होटलवालाहरू चाहिँ साह्रै खुसी हुनुभएको छ, हामी चाहिँ पठाउँछौँ विदेशीहरूलाई पनि यहाँ पठाउँछौँ।
हो। अहिले त जस्तो राजधानीको पनि बौद्धमा यो चाहिँ मुटुमा तपाईँले सञ्चालन गर्नुभएको छ, बौद्ध नै चाहिँ किन रोज्नुभयो तपाईँले?
हजुर, होइन, बौद्ध अब मेरो चाहिँ कार्यस्थल यतै पनि हो, साथीभाइको, र यो अब प्राइम लोकेसन पनि भनौँ न, पोटेन्सियल एरिया चाहिँ देखेर यो एरियामा चाहिँ गरेँ।
हो।
अब बिजनेस गर्नलाई त एउटा मार्केट अलिकति रिसर्च पनि गर्नु पऱ्यो, कुन एरियामा यत्रो लगानी गर्दाखेरि हुन्छ कि हुँदैन, अलिकति ठाउँ पनि ठुलै चाहियो होइन, सबैले चाहिँ जतातिरबाट आउँदा पनि सर्वसुलभ हुनु पऱ्यो।
हजुर। हो
बौद्ध स्तूपबाट 2 मिनटको वाकिङ डिस्टेन्समा छ यो गौरीघाटको चाहिँ उसमा बाटो, बागमती करिडोरको बाटोमा पनि 2-3 मिनटमा यहाँ आइपुगिन्छ होइन, त्यो कोरिडोर उसबाट भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ खास मैले चाहिँ मार्केट जनरल सर्वे गर्दाखेरि चाहिँ यो चाहिँ पोटेन्सियल एरिया चाहिँ हुनसक्छ भनेर यसमा चाहिँ गरेको।
हो हो। जस्तो अहिले त काठमाडौँ पनि हाम्रो राजधानी पनि बालेन सहर भनेर चाहिँ संसारभरि चिनिएको छ होइन त? के मेयर साहबसँग पनि नजिक हुनुहुन्छ, अध्यक्षज्यूहरूसँग पनि नजिक हुनुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ उहाँहरूले?
उहाँहरूले सबै यहाँको 6 नम्बरको वडा अध्यक्ष पनि साह्रै खुसी हुनुहुन्छ। मलाई त हजुरको यो सञ्चालन गर्न जब मैले निर्माण प्रक्रिया थालेँ, यहाँका छिमेकीहरू नै साह्रै उत्साहित हुनुभयो। उहाँले जति सक्यो चाँडै, जति सक्यो चाँडै यो बनाउनुहोस् भन्नुभयो। पहिले अब यहाँ फोहोर चाहिँ फालेर चाहिँ एउटा चाहिँ डम्पिङ साइट जस्तो भएको ठाउँ अहिले अब भन्नुहुन्छ धेरै चाहिँ भइसक्यो। अब हामीले यत्रो लगानी गरेका छौँ, खालि चाहिँ मलाई चाहिँ अब मेयर साहब, वडा अध्यक्षज्यूहरू उसलाई यो चाहिँ एउटा टाउन प्लानिङ एरियाभित्र पर्छ। हाम्रो अगाडिको चाहिँ बाटो हेर्नु भने त्यत्रो खाल्डो खुल्डी छ।
हो।
मेरो अनुरोध चाहिँ हामीले इन्फ्रास्ट्रक्चर यो भित्रको त बनायौँ, बाहिरको चाहिँ उहाँहरूले हेरिदिनु भयो, अलिकति राम्रो भयो भने अझ यसमा चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
ओहो, यो फोहोर बाल्ने ठाउँमा डम्पिङ साइटमा तपाईँले चाहिँ नि यस्तो चमत्कार गरिदिनु भयो तपाईँले। मेयर साहब पनि खुसी हुनुहुन्छ मजाले, होइन त?
हजुर हजुर हस्, होइन उहाँलाई चाहिँ हामी चाहिँ यो ओपनिङमा चाहिँ डाक्ने विचारमै छौँ।
उद्घाटनमा आउनुहुन्छ होला सायद उहाँ पनि।
यो किनभने एउटा चाहिँ सबैले सहयोग दियो भने चाहिँ सहयोग गर्यो, अलिकति पोजिटिभली ऊ गऱ्यौँ भने चाहिँ यो भोलि मैले चाहिँ एउटा ट्रेनिङ एकाडेमीको रूपमा नै डेभलप गर्ने विचारमा चाहिँ छु। यो चाहिँ
भनेपछि यहाँ चाहिँ नि स्विमिङ गर्ने मात्र होइन, रमाइलो गर्ने मात्र होइन, ट्रेनिङ पनि दिने, सिकाउने, सिक्ने सबै प्रक्रिया हुन्छ यहाँबाट।
सबै प्रकार यहाँ मुख्य गरी चाहिँ हामीले चाहिँ ट्रेनिङलाई नै चाहिँ फेसिलिटेट गरेका छौँ। सकभर चाहिँ सबैलाई चाहिँ ट्रेनिङ दिने र हाम्रो चाहिँ 10-15 डेजको चाहिँ बेसिक कोर्स चाहिँ छ स्विमिङको। बेसिक कोर्सलाई भन्दाखेरि पनि मैले ग्राहकहरूलाई के भन्दैछु भने चाहिँ जति चाहिँ क्लाइन्टहरू यहाँ सदस्य भएर चाहिँ स्विमिङ सिक्नलाई आउनुहुन्छ, उहाँहरूलाई के भनेको छु भने तपाईँलाई 10 र 15 डेज होइन, मेरो जिम्मेवारी के हो भने तपाईँलाई स्विमिङमा बेसिक नलेज चाहिँ दिने हो।
हो हो,
त चाहे 15 डेज लागोस् चाहे 1 मन्थ लागोस्, तपाईँको कन्टिन्युटी हुनुपर्छ। हाम्रो क्लाइन्टहरूले चाहिँ म चिटेड भएँ भन्ने चाहिँ कुरो सोध्नुहुन्न। अहिलेसम्म म चाहिँ जति पनि क्लाइन्टहरू आउनुभएको छ सबै खुसी हुनुहुन्छ, एकदम एकदम एकजनाले नै अर्को ल्याउने गरेर त्यसरी बढिरहेको छ।
र मजाले उहाँहरूले सन्तुष्टि दिनुभएको छ। अनि के छ हाम्रो वडा अध्यक्षज्यू भुवन लामा तपाईँको मित्रज्यू होइन, उहाँले कस्तो प्रतिक्रिया दिनुभएको छ?
हजुर हजुर, होइन होइन, उहाँ भुवन लामा आउनु भएको छैन, तर उहाँको चाहिँ एकदम सकारात्मक चाहिँ ऊ पाएको छु।
आउनु भएको छ छैन? प्रतिक्रिया, साथ, समर्थन।
उहाँले केही पर्दाखेरि धेरै सहयोग गर्नुभएको छ उहाँले चाहिँ यहाँ।
हजुर, काम कस्तो भइरहेछ समग्र राजधानीको अहिले चर्चा छ देशै विदेशैभरि होइन, साँच्चीकै काम गरिरहेछ नि त बालेन सर भन्छन् मेयर साहबले, वडा अध्यक्षज्यूहरूले।
होइन देश हो, अहिले अब हिजोको कान्तिपुर अब आज आएर चाहिँ बालेन सहरको रूपमा चाहिँ परिणत भइसकेको छ। यो पनि एउटा चाहिँ छोटो समयमा चाहिँ हाम्रो मेयर साहबले गर्नुभएको उपलब्धि नै हो। अझै चाहिँ योभन्दा पनि अझ राम्रो होला। उहाँको उपलब्धिहरूले चाहिँ अझ चाहिँ काठमाडौँलाई कसरी होइन सुरक्षित बस्न लायक होइन सफा सुग्घर बनाउनु होला भन्ने चाहिँ ऊ छ।
अरू यस्तो केही भइदियोस् भन्ने छ त मनमा त्यस्तो तपाईँको सल्लाह सुल्लाह किन अग्रज भएको हिसाबले?
होइन मलाई चाहिँ नि हजुर, मलाई चाहिँ नि महानगरपालिकाको क्षेत्रभित्र मात्रै नपर्ला, मलाई त्यति आइडिया पनि छैन।
हो
तर महानगरपालिकाले बागमतीलाई चाहिँ नि केही बागमती, विष्णुमती, धोबी खोला लगायत यिनीहरूलाई चाहिँ केही चाहिँ नि सफा गर्नलाई चाहिँ प्रयास गर्ने हो भने चाहिँ नि जस्तो काठमाडौँमा चाहिँ नि जति पनि पानी वर्षाको पानी खेर गइरहेछ यसलाई चाहिँ नि फेरि डिबोरिङ गरेर चाहिँ नि जमिनभित्र नै गर्ने हो भने मलाई लाग्यो विश्वास हुन त म विज्ञ होइन।
हो।
यदि चाहिँ हाम्रो सबैको चाहिँ प्रयास, काठमाडौँवासीहरूको चाहिँ सबैको चाहिँ प्रयास भयो भने चाहिँ डिबोरिङ गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढायौँ भने चाहिँ नि भोलि चाहिँ बागमतीमा मूल फुट्न सक्छ कि अहिले त वाटर लेभल चाहिँ घटेको छ, जमिन सबैले बोरिङ गरेर भोलिको दिनमा चाहिँ यो हुनसक्छ। यसमा चाहिँ मेयर साहबले चाहिँ अलिकति विज्ञहरूसँग सल्लाह गरेर काठमाडौँमा गर्न सक्नु उहाँलाई पनि राम्रो, हामी सबै काठमाडौँवासीलाई पनि राम्रो।
हजुर, अब अन्तिममा जाँदा जाँदै सारा नेपालीहरूले होइन अब यो चाहिँ स्विमिङ पुलको बारेमा थाहा पाइसक्नु भएको छ, उहाँहरू सबैलाई हामी निम्ता गर्छौँ, तपाईँको तर्फबाट के भन्नुहुन्छ र स्विमिङको फाइदाहरू पनि बताइदिनुहोस् उहाँहरूलाई।
ए होइन, स्विमिङ चाहिँ नि यस्तो एउटा एक्सर्साइजमा पर्छ। एउटा स्विमिङ भन्नाले चाहिँ नि लाइफ सेभिङ स्किल भनिन्छ र मानिसहरूलाई चाहिँ नि भनिन्छ ड्राइभिङ र स्विमिङ चाहिँ नि जान्न जरुरी नै छ भन्ने चाहिँ नि हो। अब हाम्रो नेपाल भन्ने हो भने चाहिँ नि तराई, पहाड र हिमाल, पहाड र हिमालमा चाहिँ नि पौडी खेल्ने, स्विमिङ गर्ने चाहिँ त्यति चाहिँ उयोहरू छैन तराईका व्यक्तिहरूले चाहिँ। तर यो पहाडी क्षेत्रमा पनि यसरी हामी चाहिँ नि स्विमिङ पुल बनाएर चाहिँ मान्छेहरूलाई स्विमिङ चाहिँ सिकाउन चाहिँ सक्छौँ। र अर्को कुरो स्विमिङ मात्रै त्यस्तो एक्सर्साइज हो जसको चाहिँ साइड इफेक्ट छैन भन्छ, अरू एक्सर्साइजहरूको साइड इफेक्ट हुन्छ भन्छ। अब स्विमिङले तपाईँको चाहिँ नि फिजिकल मात्र होइन, मेन्टली पनि मान्छेले चाहिँ रिल्याक्स गर्छ, टेन्सन चाहिँ कम गर्छ। यो स्विमिङ चाहिँ त्यस्तो चाहिँ एक्सर्साइज हो।
भनेपछि टेन्सन भएको बेला पनि खेल्न पाइयो, दिमागलाई फ्रेस बनाउनको लागि होइन, नामै रिफ्रेस, आउनुहोस् रिफ्रेस भएर जानुहोस्।
फ्रेस। हजुर, ए हजुर, मेरो सबैलाई अनुरोध यही हो।
यो चाहिँ हस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस् हस् धन्यवाद।
र तपाईँले थाहा पाइहाल्नुभयो आज बौद्धको यो लोकेसन पनि बताइदिनु होला। अनि तपाईँको के अरे
यो बौद्ध टाउन प्लानिङ भन्छ। बौद्ध स्तूपबाट टाउन प्लानिङ आउँदाखेरि चाहिँ नि 2 नम्बर गेटबाट छिर्ने बित्तिकै राइट टर्न लिने बित्तिकै चाहिँ नि यहाँ चाहिँ नि हाम्रो स्विमिङ पुलमा आउन सकिन्छ।
हजुर, उहाँहरूलाई कसरी निम्तो दिनुहुन्छ, के भन्नुहुन्छ?
हजुर,
सारा नेपालीहरूलाई कसरी निम्तो गर्नुहुन्छ?
सारा नेपालीहरूलाई चाहिँ आउनु, स्विमिङ गरौँ, स्वास्थ्य बनाउँ,
हजुर,
यही चाहिँ मेरो चाहिँ अनुरोध गर्छु।
के छ अनलाइनबाट पनि टिकटहरू बुकिङ गर्न सक्ने अवस्था केही छ?
होइन, हाम्रो अनलाइन चाहिँ नि बुकिङ चाहिँ नि राखेका छैनौँ अहिलेसम्म हामीले।
हजुर हजुर हजुर।
तर अब हाम्रो Refresh Recreation Centre Private Limited चाहिँ नि गुगल म्यापमा पनि सर्च गर्नुभयो भने चाहिँ आउँछ। यो चाहिँ नि म्यापले नै गुगल म्यापमा चाहिँ छ, यो गर्न सकिन्छ। अहिले चाहिँ नि टिकट बुकिङको लागि चाहिँ अनलाइन व्यवस्था गरेका छैनौँ।
हुन्छ, यहाँलाई शुभकामना, धेरै धेरै धन्यवाद र बधाई पनि। Thank you so much.
हस् हस्, धन्यवाद।